पल शाहलाई मेनुका थापाको प्रिय पल भाइ भन्दै यस्तो खुला पत्र लेखिन् जसले जो कोहीलाई पनि भावुक बनाउँछ। आज यही विषयको थोरै चर्चा गर्नेछौँ। दर्शकबिनहरू, साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। लागौँ अब यहाँबाट। मेनुका थापाले लेख्नु भएको छ, कसलाई भन्दा पल शाहलाई। प्रिय पल भाइ नमस्कार। सर्वप्रथम त फागुन 13 गतेदेखि रिलिज भएको तपाईंद्वारा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्ने अवसर मिल्यो। निर्देशक सुदर्शन थापाजीले दिनुभएको भूमिकालाई पुरा न्याय गर्नुभएको रहेछ। उत्कृष्ट अभिनयका लागि तपाईलाई बधाई र धन्यवाद छ। तपाईँको अभिनयको म हिजो पनि फ्यान थिएँ, आज पनि छु र राम्रो कार्यको सधैँ प्रशंसा गरिरहनेछु। भाइ, तपाईलाई थाहा नै छ होला, म मेनुका थापा विगत 18 वर्षदेखि बलात्कार विरुद्धको अभियानमा छु। मेरो यही अभियानलाई हातेमालो गर्न केही वर्ष अगाडि तपाईँ सुदर्शन थापा र पूजा शर्मा लगायतको टोलीलाई म कार्यरत संस्थामा रक्षा नेपालमा स्वागत गर्न पाएका थिएँ। तपाईँको अभिनयको म पहिलेदेखि नै फ्यान थिएँ नै। त्यो दिन तपाईँले संस्थाको संरक्षणमा रहेका मनहरूमा भरिदिनु भएको साहस र गर्नुभएको प्रतिबद्धताप्रति नतमस्तक थिएँ। उक्त दिन हाम्रो संस्थाको संरक्षणमा रहनुभएका बलात्कारको शिकार भई मानसिक र शारीरिक रूपमा टुक्रिएका नानीहरूलाई सम्बोधन गर्दै तपाईँले भन्नुभएको थियो, बहिनीहरू, जीवनमा जे भयो भइगयो, अब बाँकी जीवनमा तिमीहरूका लागि पल दादा जिन्दाबाद भनेर भन्नुभएको थियो। मेरो जीवन रहेसम्म म अन्याय, अत्याचार र विरुद्धमा सधैँ तिमीहरूकै साथमा हुनेछु। बलात्कार त केटाबाट नै हुने हो, तर सबै केटालाई बलात्कारी नठान्नु। मेरो पनि तिमीहरू जस्तै भर्खरै फक्रदै गरेको फुल समान एउटी बहिनी छिन्, तर आजबाट मेरा सयौँ बहिनीहरू भए भन्ने ठानेको छु। यो दाजुलाई आफ्नै माइतीका रूपमा स्वीकार्नु। एउटा राष्ट्रिय छवि बनाएको व्यक्तित्व अनि सबैको प्रिय नायकले बोलेका ती प्रत्येक शब्दले गहिरो अर्थ बोकेका थिए। आफ्नैबाट लुटिएका ससाना ती निर्दोष नानीहरूलाई तपाईँले तिम्रो लागि पल दाई छु भन्दा चम्किएको उनीहरूको अनुहार सम्झँदा मेरो मन आज पनि गदगद हुन्छ, किनकि बलात्कारको शिकार भएका साना नानीहरूको मनभित्र पुरुष भनेको हाम्रो दुश्मन हुन् भावले गहिरो छाप परेको हुने रहेछ। वर्षौंदेखिको काउन्सिलिङ र थेरापीबाट निकाल्न नसकिएको केटाहरूप्रतिको घृणा भावलाई तपाईँ जस्ता आइडलको शब्दले मात्रै पनि बलात्कृत छोरीहरूलाई हिल गर्न ठुलो मद्दत पुगेको मेरो अनुभव रहेको छ। पीडितको मनमा घृणा भाव रहिरह्यो भने उनलाई मानसिक समस्याले गाँच्दै लाने र पछि त्यही घृणाकै कारण उनीभित्र कि आफूलाई मार्ने कि त अरूलाई मार्ने गरी बदलाको भावना विकास हुँदै जाने रहेछ। यसरी बदलाको भावना झागिँदै गयो भने कालान्तरमा समाजमा डरलाग्दो हिंसाको जन्म हुन्छ र त्यो हामी सबैमा लागि चुनौतीको विषय हुने हो भन्ने कुराको मनोवैज्ञानिक विश्लेषण पश्चात हामीले हिंसामा परेका छोराछोरीहरूलाई नियमित रूपमा उदाहरणीय पुरुषहरूसँग साक्षात्कार गराउने गरेका छौँ। यसै सिलसिलामा हिंसा पीडित प्रभावित छोरीहरूको तपाईँसँग भेट भएको थियो र साँच्चै तपाईँ उनीहरूको प्रिय दाई पनि बनिरहनु भएको थियो। प्रिय पल भाइ, तपाईँलाई बेला बेलामा बहिनीहरूका बारेमा सोधखोज गर्नुहुन्थ्यो र मैले सघाउनु पर्ने केही छ कि भनी सोधिरहनुहुन्थ्यो, तर यो लकडाउन पछिको चाहिँ हाम्रो भेटघाट कुराकानी हुन सकेको थिएन। लकडाउनको समयमा प्रायःजसो स्कुल कलेज बन्द भएकोले हरेक दिन तपाईँ नयाँ नयाँ भिडियोमा छाइरहने र ती बहिनीहरू तपाईँलाई टेलिभिजनको पर्दामा हेरेर हाम्रो दाई भनेर मक्ख परिरहने गर्थे। मैले पनि केही महिना यतादेखि सामाजिक सञ्जाल मिडियातिर तपाईँ र गायिका बहिनाका बारेमा भइरहेका टीका टिप्पणी हेरिरहेको थिएँ। मलाई त्यति बेला यो कलाकारिताको रङ्गीन दुनियाँमा यस्ता गसिपहरू आइरहन्छन् र गइरहन्छन् भन्ने लाग्थ्यो, तर जब ती बहिनीले तपाईँ विरुद्ध किटानी जाहेरी दर्ता गर्नुभयो भन्ने पढेँ, म स्तम्भ भएँ। हाम्रो संस्थामा रहेका छोरीहरूको आँसु थामिएको थिएन। अस्ति भर्खरै मात्र आफ्नै काकाको छोराबाट बलात्कृत भई हाम्रो संस्थाको दैलोमा आइपुगेकी 10 वर्षीय छोरीले भनिन्, सबै पुरुष उस्तै हुने रहेछन्। प्रिय पल भाइ, यो घटनाले कानुनी बाटो समातिएको अवस्थामा हामीले अदालतको निर्णय कुर्नु बाहेक अर्को विकल्प छैन। म मात्रै होइन, तपाईँका लाखौँ फ्यान र फलोवर्सहरूले पनि अहिले घटनाले कुन मोड लिने हो भन्ने नै पर्खाइमा रहेका छन्। अदालत हामी सबैको आशा र भरोसाको धरोधर हो। अदालतले जे निर्णय गर्छ त्यो हामीले स्वीकार्नै पर्छ र तपाईँ आफैले पनि यदि म दोषी भए नेपालको कानुन अनुसार सजाय भोग्न तयार छु भनी प्रष्ट पारिसक्नु भएको थियो।
तर भुलेर पनि आफूलाई निर्दोष साबित गर्न अरूलाई दोषी करार गर्ने तर्फ कहिल्यै नलाग्नुहोला, किनकि तपाईँ सयौँ बलात्कृत चेलीहरूको आदर्श दाजु हो। यदि आफ्नो गल्ती भएको रहेछ भने पश्चाताप नगरी आफूलाई निर्दोष साबित गर्न खोज्नुभयो भने निर्मला पन्तका बलात्कारी र तपाईँमा के फरक भयो र भाइ? कानुनको आँखामा सबै नागरिक बराबर भएका कारण तपाईँ र ती बहिनी दुवैले बराबरी न्याय पाउनुपर्छ। कि तपाईँलाई थाहा होला कि ती बहिनीलाई थाहा होला तपाईँहरूका बिचमा सम्बन्धको बारेमा? अरू त सबै यहाँ जुदाउने र बजाउने मात्रै हुन्। तसर्थ प्रिय भाइ, सत्य जे हो त्यो नडराइकन बोलिदिनुहोस्। जिम्मेवार नागरिक बनेर कानुनलाई सघाउनुहोस्। भगवानबाट त गल्ती हुन्छ भने मानिसबाट गल्ती हुने नसक्ने होइन। यो कलियुगमा गल्ती नै नगर्ने कोही छैन, तर गल्तीको प्रायश्चित गर्ने मानिसको खडेरी परेको अवस्थामा सबैको रोल मोडल बन्ने अवसर पनि त हुन सक्छ। यो घटनामा जीवनमा समस्याबाट भोग्नु भनेको अर्को समस्यालाई जन्म दिनु हो रे। त्यसैले मेरो प्रिय भाइ, सधैँ ख्याल गर्नुहोस्, जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। यो कलाकारिताको क्षेत्रलाई तपाईँले गर्नुभएको सङ्घर्ष, दुःख र योगदानको हामी सधैँ प्रशंसक हौँ र रहिरहनेछौँ। यो केसको निष्पक्ष छानबिन भएर परिणाम आएको दिन यदि कानुनले तपाईँलाई दोषी नै ठहराएछ भने पनि त्यसबाट नेपाली समाजले ठुलो पाठ सिक्नेछ। तपाईँकै आमाको कोखबाट जन्मिएकी बहिनी लगायत हजारौँ बहिनीको हौसला बुलन्द हुनेछ। त्यो बेलामा भविष्यमा आइपर्ने र कठिन परिस्थितिमा आवाज उठाउन सक्ने हिम्मत मिल्नेछ उनीहरूलाई। यदि कानुनले तपाईँलाई निर्दोष साबित गरिदियो भने पनि मनमा कुनै भैरभाव नराखिकन ती बहिनीको गिरेको आत्मबल उठाउन विशेष भूमिका खेल्नुहोला, किनकि उनी तपाईँ जस्तो सङ्घर्षले खारिएकी उमेरले परिपक्व व्यक्ति होइनन्। उनी टिनएजमा छिन्। उनलाई मार्गनिर्देश गर्ने अभिभावकको खाँचो छ। विज्ञहरूले भन्ने गर्छन्, यो उमेरमा भएका किशोर किशोरीहरूको मस्तिष्क पूर्ण रूपमा विकसित भइरहेको हुँदैन। तसर्थ उनीहरूमा अपरिपक्व व्यवहार देखिरहन्छ। स्वनिर्णय गर्न सक्ने क्षमता नभएकै कारण यो उमेरका भाइ बहिनीहरू अरूको भरमा चल्ने गर्छन् र अरूको भरमा चल्दा अन्तर्गतता उनीहरूको जीवन बर्बाद हुन्छ। तसर्थ तपाईँ हामी युवा र वयस्कहरूको सुन्दरतामा भनेको कमजोर अवस्थामा रहेकाहरूको मद्दत गर्नु पनि हो। अनि यो मानव चोला भनेको त प्यार, प्रेम, करुणा बाँड्नलाई हो, रिस, राग, घृणा फैलाउनलाई होइन। अझ तपाईँ र ती बहिनी कलाकारिता क्षेत्र नामक एउटै ढुङ्गामा सवार व्यक्तित्व हुनुहुन्छ, जुन गलामा थप्पड हान्ने पनि दुखाइ उस्तै हो भन्ने उखान जस्तै तपाईँहरू दुई मध्ये कानुनले जसलाई जिताए पनि कला क्षेत्रको त लज्जास्पद हार नै हुनेछ। यसर्थ प्रिय भाइ, अझै पनि केही बिग्रिएको छैन। जीवनका धेरै सवालहरू कोसिस नगरी सल्टिँदैनन्, तर अहिले तपाईँलाई लागेको यो आरोप चान्चुने आरोप होइन। यो सङ्गीत आरोपलाई खण्डन गरेर, तर्क गरेर, आरोप प्रत्यारोप गरेर झन्झन अल्झिन्छ भन्ने बुझी कानुनले जे भन्छ म भोग्न तयार छु भनेर मन दह्रो पारी कानुनी प्रक्रियामा आउनुहोला। जीवनमा अवसर र चुनौती सँगसँगै आउँछ रे। यो घटना तत्काललाई चुनौती लागे पनि यसबाट सिक्न सकिने जीवन दर्शनहरूको थुप्रै हुन सक्छन्। एकपटक त्यतातिर पनि सोचेर लाखौँको ढुकढुकीमा पल शाहलाई करोडौँको ढुकढुकीमा बन्न सक्ने उत्प्रेरणा मिलोस्। रातो पार्टीबाट सवार गरिएको उहाँलाई पनि भिजिट गरिदिनुहोला। दर्शकहरू, यति भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। यतिखेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई न्यानो अभिवादन छ। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला र तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल। हस्त, धन्यवाद।